हेलो एभ्रिवान, नमस्ते। सकिला राई युट्युब च्यानलमा फेरि पनि पुनः स्वागत गर्दै न्यू ब्लगको साथमा आइसकेको ल साथीहरू। म चाहिँ आज न्यू ब्लग के छ भन्ने कुरा हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा त पाइसक्नु भएको छ होला होइन। त्यही पनि सधैँ जस्तै कुकिङ फुडकै छ, त्यही हो, हेरिरहनु होला साथीहरू। र मलाई चाहिँ हल्का मार्गी लागिरहेछ अनि अझै निको भएको छैन, बोल्न एकदम गाह्रो भइरहेछ। त्यही पनि मैले चाहिँ आजदेखि चाहिँ मैले नै फेरि स्टार्ट गर्दैछु र भिडियो हेरिरहनु होला। अब म किचनतिर लाग्छु।
दर्शकवृन्दहरू, यहाँ हाम्रो सकिला चाहिँ अलिअलि सन्चो भएर घर लिप्दैछ आज चाहिँ।
अनि किचन पनि घिन लाग्दै हेर्नु पनि मलाई त यस्तो घिन लाग्छ नि त हेर्नु।
अनि बुनु चाहिँ के छ हौ खबर? अनि खै नमस्ते गरेको पढ्दैछ बुनु? कति लेख्यौ नानीले चाहिँ?
घरहरू फोहोर भयो भने साह्रै सिक्किको लागेर आउँछ।
टल्कीको सबै केही देखिएन त। कति लेख्यौ अरे? ए ल ठिक छ ठिक छ।
पानी ल्याउनु पर्ने।
मैले भने ल घर लिपिसकेर हाम्रो सकिले चाहिँ हात धुँदैछ।
तेरो बाउले ल्याउँछ नि।
Hello ma'am, hello ma'am, hello ma'am.
यता चाहिँ मेरो छोरा,
नमस्ते, मेरो नाम चाहिँ साइबुङ राई हो। कस्तो आँखामा घाम पऱ्यो।
यता मेरो छोरी,
नमस्ते, म चाहिँ दुला मुङ्राई हो।
होइन हेलो मिलन राई, म चाहिँ आज पनि यसको अचार खुब मिठो लाग्छ अरे बनाउँदैछु यहाँनिर।
यता मेरो बुढो। ल ल ठिक छ।
तर यो घामले साह्रो ततायो, ल काट्नु पर्यो।
मैले चाहिँ बिहानै साथीहरू किचन पनि लिपिसकेको छु। एकदमै फोहोर थियो नि त म 4-5 दिन सुत्दाखेरि, अनि मैले चाहिँ लिपिसकेको छु।
यहाँ काटौँ न यहाँ।
ए सायमको इस्कुस तताइ पनि फेरि आगोहरू बाल्दै हालेछ।
यो अचार चाहिँ धुवामा तताएछ कि के हो?
यो चिप सुकाउनुपर्छ छोरी, नभए त छोडिदिउ भने।
ल ओहो, रिदम आएको छ कि के हो?
यो भेम्पाको अचारहरू बनाउनु।
सँगै आएको? ल दर्शकबिनहरू, म चाहिँ अब खाना पकाउनलाई रेडी गर्दैछु है। चामल सामल लगाइसकेँ होइन, म धारामा धुन लाँदैछु। ल फलो मी। आज जाडो जाडो छ हौ मौसम कस्तो। सो दर्शकवृन्दहरू, चामल त यो त मकैको चामल र अर्को मिसाएको
तिम्रो चाँदीको चाँदी।
कस्तो यस्तो धेरै आउँछ। ल फाइनल फाइनल भयो, फाइनल। कुखुराहरू ज्यादा भएर त ए त पानी ज्यादा भयो कि के हो। ल राइस कुकिङ। आज म्यामले बिरामीले बोल्नै गाह्रो भएछ क्यार। ओ रिदमजी कता?
यता भन यता।
कोसँग आएको? भाइ कोसँग आएको?
बाबा भन्नु, बाबासँग।
बाबासँग? बाबासँग आएको? ए खै बाबाले के दियो?
यतैपट्टि चाहिँ गोलफुल भएछ।
गलफुल भएछ? खोइ ए निको भएको छैन?
गल्फुले
गलफुल भएछ अरे।
गल्फुले हौ।
ल हो त्यहाँ खेल ल। अँ दादाको गाडी देखाउ त, ट्रक हो त्यो।
यो चाहिँ के भएर उक्की जाँदैछ यो चाहिँ त्यहाँ?
केटाकेटीले होला नि कि कुखुराले हो?
ए को केटाकेटी चढ्ने त्यहाँ अहिले उठ्दैछ।
ए यो दिनु।
न चलिबस्छ है तिमीहरू त्यहाँ। अँ ए ल ल ल ल ल गाडी अरे, ल रिदमको गाडी अरे।
बाबा टाउको कहाँ थियो?
ए रिदमको गाडी अरे।
ल दर्शकबिनहरू, मैले चाहिँ अब अचारको आज सुरुमा भिडियो देखाएँ होइन। अब चाहिँ दालको लागि माथि नयाँ दाल खाने अरे। सकिला बिरामी छ होइन, हल्का यसो पुरानो मन पर्दै छैन भन्दैछ, नानीहरू खेल्दैछ यहाँनिर। अब क्यामेरामा अब चाहिँ साथ दिने साहेबले दाल टिप्न म जाँदैछु।
कति छ बोडी छिपेकै छैन कि के हो? ए यता हलेर उही गएछ त, के भएछ सबै लडेर सबै यता। दर्शकबिनहरू हेर्नुहोस् त है, सानोमा उहिली गएछ, खत्तम भयो नि। सिमी त बोडी त हाम्रो लोकल अर्ग्यानिक। ल यति नै होस्। ल ल दर्शकबिनहरू, अब यो दालको लागि लगिँदैछ होइन। दाल खाने कि होइन? खाने? ल यो बनाउनु पर्छ ल अब। ल धन्थाले टङ्ग दिएर यति उमेरमा हात काम्दैछ।
बेबी।
ल अहिले त्यो बस्छ ल। ल यहाँ के लाउ लु ल रिदम पनि आइज, ल बुलु पनि
मेरो हातमा
बोडी रहेछ के लाउने? अँ ल के लाउ, के लाउ छिटो यहाँ के लाउनु आइज, बोली के लाउनु?
त्यसपछि म त खाने, त्यसपछि म पेन्दैन नि।
माटो राख्नु भनेको खै केमा राख्नु हौ? ढोक्रो चाहिँ छ एक भारी यो राम्रो ढोक्रोहरू।
भाइ के गरेको?
ल खा खा ल खाने।
खाऊ, उकाइदिनु। हस्
गाडे किन त हौ?
होस्, त्यहाँ एकछिनमा बनाउनु। हस्, एकछिनमा बनाइदिन्छु। हस्, तपाईँको त्यो ठुलो ट्रक खेल्दै गर।
इस्कुस नखाने रिदम, एउटा नानी पिरा देऊ न तँ मलाई।
दाजुभाइ दिदीबहिनी सबै
कलिलोको टाटा पनि लाउनु।
के खोज्दैथिस् मेरो कुखुरा आउँछ
टाटा लगा
इस्कुस खान्छु ने भाइ, इस्कुस खान आइज न रिदम ने।
टिएलटिए टाटा। भाइ यहाँ इस्कुस खानु खाने?
अघि नै हगाएको छ नि, के गर्नु त? दादा बिना सास नै नचल्ने भयो नि त छोरोको नि। त गालामा के भयो?
गल फुल्यो भन न।
घाउ आयो। ए
मेरो घाउ चाहिँ हुन्थ्यो हिजो,
मुतेर कहाँ आउँछ फुलफुलो होइन नि। आफै आउनु
आफै आउँछ गल फुल्यो।
रोगको त बिग्रियो भने नराम्रो हुन्छ।
वाउ,
ल अरे
यहाँ चाहिँ मेरो बाबाले दाल बसाउनु हुँदैछ।
बुलो चाहिँ के गर्दैछ है तिम्रो? ने इस्कुस इस्कुस
यो पनि लगाइदिउँ न एउटा, अलिक हुन्छ कि।
के गर्नु?
लसुन पनि यता ल्याएर राख्ने बेला हो।
लसुन केला छोरा लसुन।
यहाँ पनि रहेछ त, लाएको रहेछ त।
के कहाँ छ लसुन? पानी खाने?
एकछिन ल,
पानी तातो पानी छैन होला, म लाइनमा तताउँछु है।
अरे चिसो तितो भन्छ चिसोलाई।
चिचो खाने अरे। मम्मी के गर्दैछ रिदमको? आमा आमा घरमै कति वर्ष हो?
आयो आयो मान्छे। हस्, यो कसलाई? नानीको ह्यान्ड क्रस। यो चाहिँ यसरी घुमाइ हिँड्ने।
उडिजान्छ होला उचालेर एकछिन।
यहाँ त मेरो बाबाले बोडी धुनुहुन्छ।
त्यो नानीको भेटिने छ है।
यो यो पार बसेको है बुन्नु त्यस्तो पार होइन।
किन बोजू बोलाएको भाइ? बोजू कपाल लामो भएर भालेको छरी जस्तो।
ह्यान्डसम छ।
धन्न पत्ताको क्या मैले त धन्न साँच्चै।
नपत्याए भइगयो नि, किन पत्याइराख्नु पर्यो?
ल के सम्झेर नि हाँसेको हाँसेकै म पो शर्मै लागिसक्यो यहाँ। कसरी साहेब?
छोरा पायो हर्कामा अनि बुहारी पायो खर्कामा।
कसले त्यसो भन्नु?
बारीले सिकाउनु भएको मलाई।
ए राम्रो पो सिकाउनु पर्छ त ल। अलिक थोरै भयो होला है यो दाल।
खै के को कालो हो।
गाडी यहाँ राखेर लु अब चलाऊ चलाऊ टिटिट गराऊ।
कहाँ जाने हो टिटी गरेर?
आयो नानी।
यहाँ गाडी।
कति खाने है झोल?
ए रिदम लु मादल बजा नानी मादल। अब म पो छुक्ने गरेर मेरो फोनै हाल्यो नि। अनि कहाँ लात्ती हानेको त दादालाई त, अनि ढोक पो गर्नुपर्छ त खुट्टीमा दादालाई त। ए भैया त अनि कसले सिकाउँदैछ कालु? दादा नसिकाउनु, सानो भाइ बहिनीलाई राम्रो सिकाउनुपर्छ। नचल न ठुलो मान्छेसँग भैया।
काटिदिएको।
काटिदिएको। बजाउनु भनेर।
पछि हो क्या?
ल मासु ल्याउनु हुँदैछ नि सुकुटी आज।
चिसोतिर पनि अलिकति चाहिन्छ।
हेरौँ सुकुटी। आमामा त्यो बोसो चाहिँ कसरी खाने कि?
बोसो यो बफाउनुपर्छ।
त्यो चाहिँ म चाहिँ खान्न है, मलाई चाहिँ लुते मात्रै हो एकदम।
म खान्छु नि त नि। एकछिन बसाले तिमीले नचली।
त्यो दाल पाकेपछि मात्रै।
यता आइज, यता आइज भाइ।
ए रिदमै पनि दादे त्यो नसिका त भाइलाई।
त नचम्किन, भाइ बहिनी झन् चम्किन्छ।
रिदमै पनि खुट्टामा किरा पर्ला। अस्ति दिदीले भिडियोमा देखेर चप्पल लाउँदैछ,
हो नि चप्पल लाउनु जान्दैन।
किरा फेरि अस्ति किरिङ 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 परेको देख्यौ कि होइन कोनी?
गम्बुट लिएर आएको छ।
ल पाकिसक्यो दसैँको हाम्रो दाल पनि। मेन चाहिँ के बनायो भने यस्ता। ए केटाकेटी हो के एक ठाउँमा झुम्रुक्कै फोन भेटेछ यिनीहरू त।
के काट्ने 3 गते?
2 गते बिहान सुँगुर काट्दैछ
ए कसको?
पर्मिलाको बुढोको।
ए सुँगुरको पो खुवाउने?
ए
सुँगुर नखानेलाई के छ?
सुँगुर नखानेलाई खसी
कुखुरा हामीले चाहिँ छैनको
निम्तो छ नि सबैलाई।
माथिदेखि एन्नुमा पनि गएको थियो त।
सबैलाई त्यतातिर आउँदिने निम्तो गरेको सबै त आउँदै सबै उँधोतिर थुप्रो छ।
अनि कत्रो छ सुँगुर, पुग्छ त?
पुगेन भने अब खसी छ त्यत्रो 3-4 वटा।
अलिअलि खानुपर्छ नि।
अनि ठुलो निम्तो रहेछ। अनि कति केजी छ?
कान्छाको चाहिँ भिडियो कता पुऱ्याउँदैछ देख्दिनँ त आजकल त।
मेरो त
घरिघरि देख्थेँ पहिले धरानतिर आउँदा त।
चौथा पनि
छोपिदिनु। Look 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 हुन्छ होइन, त्यो त दिन्छ पो त।
यसैले छोप्ने, यसैले त होइन होला। लाख त 2 लाख पो है। तर 4 लाख त ठिकै। ए त ड्यापै भएन नि। सानो थालहरू कताको सबै?
बफ्यो होला अब त, बफ्यो। यस्तो दामी बोसो छ नि, अब चप्प खाने हो, टप्प खाने हो। धोत के साह्रो हो धोत। यहाँ तेल
के हो त्यो चाहिँ? कस्तो त्यो यहाँ तेल चाहिँ फेरि
यो अस्ति उब्रेको, यो दुईटा चाहिँ भरै लाउने हो नि त। यो बोसिलो चाहिँ
त्यो बोसो कस्तो साह्रो
धुवालाई अनि अरूले पर्खेर लाग्यो भने अनि थोथो नभइहाल्छ नि। थोथो न त
त्यो बोसो चाहिँ भरे दिन्छ भनेर भरे लाउनु नि अरे।
लास्टमा
अझै अझै सानो छैन, राम्रो छ अरे
रिदम र सायबुङ कता हिँड्यो?
माथि गएको होला, अहिले आउँछ नि त।
रिदम र सानी
सायबुङ हाम्रो नुलमले मात्रै पर्खिबस्ने हो हामीलाई त।
ल क्यामेरामाहरू पनि फेस देखाउनु आयो। नानी के गरेर बस्यो गिदी हल्लिने तरिकाले त्यसरी यहाँ गिदी हल्लिरहेछ।
लामो त खतम हुँदो रहेछ पकाउनु त।
सबै आजको हाम्रो आज होइन, म बिरामी भएदेखि चाहिँ हाम्रो मिलन सरले सबै काम चाहिँ गरिराख्नु भएको छ। मैले चाहिँ घरिघरि यसो क्यामेरामा साथ दिने मात्रै, छोराले गर्दैछ त्यही पनि। फेरि मलाई चाहिँ नउठिँदै भएन अरे के हाम्रो मास्टर बालाई चाहिँ, त्यही भएर म चाहिँ
कुकमेन त म त एक्सपर्ट कुकमेन हो नि त म त।
फेरि सबै गर्नुहुन्छ, अल्छाउनुहुन्न। बरु बाहिर काममा चाहिँ अल्छाउनुहुन्छ, घरमा खान्ते पिन्ते यता त्यता चाहिँ अल्छाउनुहुन्न। त्यही भएर फुर्तीका साथ एकदम हाँसेर है गरिराख्नु भएको छ।
क्यामेरामा साथ दिनु पर्यो नि त नि।
म भइदिएँ भने चाहिँ एकदम रमाइलो हुन्छ अरे, फिल हुन्छ अरे उहाँलाई, त्यही भएर होइन। ल
हल्का रमाइलो।
हल्का रमाइलो, हल्का रमाइलो।
घाँटी दुखिरहेछ।
टमाटर पहिला हो कि
टमाटर धोएर लाउनुपर्छ ल, एउटा पहिला, एउटा मात्रै लाउनु होइन धेरै मम्मीले।
टमाटर वा टमाटर
टमाटर कि मसला पहिला भनेको नि?
टमाटर लाउँछ ल, टमाटर बाबाले काटेर लाउनु हुँदैछ।
टमाटर
मैले चाहिँ मार्गीमा महसँग कोदोको रक्सी खाँदैछु, किनभने मार्गीमा निको हुन्छ भनेर, औषधि हुन्छ अरे अनि खानु भनेर थोरै खाँदैछु मैले।
सजिलो कुकमेन बन्न गाह्रो रहेछ है। आज कडा हुन्छ नुन त।
होइन नलाउनु, छोपेर मजाले बफाउनु पर्थ्यो नि त।
अब छोप्दा हुन्छ ल, यो पनि लगाइदिएर।
नानी ज्याकेट लाउ, सुरुवाल लाउ भनेको टेर्दैन मलाई। जाडो भएको छैन लाउनु
आशा हुँदैछ। ल यहाँ मसला लगाउन अब। के भयो नानी?
नानी, त्यो खरानी त्यसो नगर छोरी।
गोलो गोलोमा मसला त ल हिसाबले त नानी भइगयो नि अब त।
मासु एकछिन बफाउनु न हौ,
के बसाउनु अब यो मसला मात्रै डर छ त।
एकछिन बफाउनु एकछिन।
रिदम नखाने रहेछ आज खाना।
माथि खायो मूल घरमा खाएन बदम।
बदाम
ए
आऊ यहाँ बस, आऊ
कति खाने साहेब? यति खान्छ?
यति नै
मामा चाहिँ यहाँ खाइसकेँ।
हो खाऊ न त छानु। धनियाँ खाने भने धनियाँ पनि छ ल।
ससुराली जाने हो।
यता चिची
कति खान्छ साहेब? दाँतले हुन्छ कि हुँदैन?
खान्छ, यता धनियाँ। मुला चाहिँ ल्याउनु मात्रै पर्छ, नास भएर नलिएको।
यति चाहिँ खान्छ होला। ल ए खै साहेब नमस्ते हो।
आफ्नो बाबाले भने नि
भाइ पनि चिची खाऊ न भाइ।
भाइ चिची खाने कि होइन?
खाने? माम खाने कि होइन? नखाने?
खान्छ होला, खाँदिन नखाने होला। माथि खाए चिची मात्रै खाने,
गरम खायो नि त।
माम पनि खाने कि चिची मात्रै नानी?
माथि गयो।
ल है म पनि सुरु गरेँ है सायबुङको बाउ,
मिठो रहेछ, खाइदिउ खाइदिउ।
सायबुङको बा।
कतिको मिठो छ पुनु?
अझ खानै मन छैन, जबरजस्ती खुवाउनुहुन्छ।
खाएर पो छिटो बिरामी निको हुन्छ होला नि। सेली गयो होला नि नानी कि छैन?
रिदम आइज न मासु खानु भाइ।
मासु पनि खाइदिउ नानीको।
ने भाइ मासु चिची
कतिको साह्रो छ? अलिअलि साह्रो छ। मिठो चाहिँ छ कि छैन? नुन लागेको छ साहब?
हरियो परियो खानुपर्छ छोरा।
एउटा मासु कति चाहिँ चबाउनु हो? एउटा मासु 10 घन्टा चबाउनु पर्छ।
नानी पाठा खेद्दै रिदम
हेर त धेरै पाटा खेतै। माम नखाने अरे। रिदम चाहिँ गयो गयो। ए ल आइज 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 ल। पाचा हो ल, होस् त्यतै होस्। माम नखाने किन नखाने भाइ आज? किन नखाने माम?
ने सुकुटी
नखाने?
सुकुटी खान ने ने आइज। अनि खानुपर्छ सबैजना मिलेर। यहाँ बस्नु म यहाँ बसेर ल
लु लु चबा त्यहाँ बसेर। ल ल ल ल ल ल
यहाँ चाहिँ आज पकाएको छौँ।
पाकिल छ नि त्यो बफाएर पकाएको नि। कुन्द्रुङ कुन्द्रुङ छ नि, मिठै छ हौ। ल ल भएन छ बफाएर पनि। ल दर्शकबिनहरू, आज अचार चाहिँ अघि मैले बनाएको देखाएँ भिडियोमा, पुरा चाहिँ खाना चाहिँ बिर्सिएछ यहाँनिर लगाएर। ठिक छ, बिचमा हो भने खाउँ न, युनिक खालको भिडियो भयो नि। हाम्रो नेपाली भाषा नबुझ्ने विदेशीहरूले चाहिँ यिनीहरू चाहिँ उल्टो रहेछ, अचार चाहिँ पछि खाँदो रहेछ भन्नुहोस् न। है रिदम, है खाने अचार भाइ पनि अचार खाने नै खाने भने आऊ। ल
धनियाँ लाउनु न, धनियाँ
है यता
धनियाँ चाहिँ आफैलाई खाने हो, छुट्टा छुट्टै।
मन पर्दैन किन हौ?
बाबा
के नै अचार खाने?
दाल अचार सचार दाल साल हालिदिनु भयो।
खाने कति खाने?
यति नै
अचार त मिठो हुन्छ यो त,
यति नै।
बुनु नखाने?
तर कलिलो हुनुपर्छ।
माम खाने कि होइन साहब?
माम होइन हौ, दाल।
त्यही त, माम चाहिँ खाने कि होइन?
माम त भयो, माम त भयो।
दाल मात्रै साचा है चान
मासु खाने भनेको
नै दाल खाने? लु कति खाने अझै?
आफ्नो भाषामा कुरा सोध्या त्यसरी।
नै आमै दाल
दाल मलाई थोरै मात्रै दिनु न, नयाँ दाल मिठो लाग्छ है मलाई।
छ त, दाल त टन्नै पुग्दैन।
Thank you.
यो मासु नै यसको आमै धेर भयो मलाई।
मासु पनि भयो, छोरा छोरा दिनु न,
यसरी खाँदैन पक्कै पनि, रिदमले पनि खेलाउँदैछ नि। थाहा पनि यता
दादालाई दिनु न, छोरालाई। ल भयो, म यति खानु है अब।
झोल झोल यसको नै मसलाहरू
चिल्लो
होइन पिरो लगाइदिनु न, पिरो भातमा पिरो
झोल होला।
झोल, यसको झोल हो।
होइन, पिरो
कुन चाहिँ पिरो यो कि
होइन,
त्यो त छैन पिरो त।
करेन्ट चौचरको पिरो।
नै यो खाउ न त, लु घोल घाल गरी खाउ लु।
अचार खाने
कट हो यो चाहिँ। ए
8 9 8 9
10 भन्न, 10
10 10
11
ए कान उठबस पो गरेको छ त नि।
बसालेको
खाना किन रिदमलाई चाहिँ नदिएको भनेर कमेन्ट गर्छ होला। रिदम किन खाएनौ?
गर्नुहुन्छ होला भन्नु न, कस्तो गर्छ होला अरे।
बुनु खाने नखाने?
पिरो छैन र टमाटर अचारमा त।
टमाटरको अचारमा पिरो छैन, अर्को अचार खानुपर्छ। खाने?
अचार त बहुत पिरो।
सुटुकै लानु।
सुकुटी किन नखाएको?
ए खाऊ न। ल म पनि खाना खानु सुरु गर्नु पर्यो।
चम्ची
भात नै खान्छु म त, भात दिएर आएर।
धनियाँलाई खानु, अचारलाई खानु।
धनियाँ नखाने म अचार जुध्यो।
किन हौ?
अचार खाने?
धेरै पिरो क्या आज त। एउटा
सुरु गरेँ अब है।
सुरु गरो गटर साहेबको बा।
पुग्यो नि होइन सबैजनालाई।
धनियाँलाई खानु।
धनियाँ पहिला धेरै खाएर होला म। अचार त दामी भएछ नि त। ए मेरो मासु।
डर लाग्दैन त्यस्तो बोसो खानु बाबै?
हामी त सबै जति खाइहाल्यौँ नि बाबा। बाबा खान्छ दिनु बाबा, मैले दिनु है। सक्नु भएन। आलु धेरै मिठो भयो।
बोसो कोही पनि खाँदैन, म यो खाने।
आगो छैन, आगोमा आगो छैन भनेर कराईमा मासु हेरे जस्तो पो भयो त। होइन गलिस पाखा हेर्नु हाम्रो कालु त काले धुवासे यहाँ बस्छु।
यहाँ बस्यो।
कपाल लामो भएछ नि त, काट्नुपर्छ अब है। किन हौ?
नखाने पनि
अनि ह्यान्डसम यस्तो
बाटाहरू साह्रै
लुगामा लगाएको छ।
यस्तो ह्यान्डसम बोय, म गुड बोय खै गुड खै
खाने? खाने?
गुड बोय म
गुड बोयलाई चाहिँ डुड भन्छ भाइ।
दुध भन्छ।
कुन आयो? ढुङ्गाले।
यता आऊ भाइ त्यहाँ।
नङ गयो। अनि चप्पल त्यसरी लाउनुपर्छ भनेको मैले। यस्तो धेरै लामो पाल्नु हुँदैन। यो पनि यहाँ सिन्केर हेर कति दुख्दैछ होला।
ए चकचक नगर्नु भाइ, गालातिर पनि घाउ आउँछ। चकचक गर्नु।
चकचक होइन कि चप्पल लगाइबस्नुपर्छ। हस् हस्। अँ चप्पल दिदीको चप्पल लाउनु पर गम्बुट ढकढक। के गर्दैछौ चेली माइती चाहिँ त्यहाँ?
मामा, यहाँ तपाईँ हेर्न कति डरले रोक्नु भएको छ।
अँ भाइ चकचक गर्दैछ दिदी र भाइ। लच्छ नानी चिहरू आयो है। रिदम खेत न नानी, नानी रिदम बुच्ची खेत त भाइ। अँ खेत उता लात्ताले दे.
ए बोकी लान्छ है।
बोकी लाउँदा भाइ उल्टैमा।